सबैलाई जतिले पनि हाम्रो हिन्दू धर्म अपनाउँछ, उनीहरूलाई शुभकामना।
धेरै धेरै शुभकामना।
जय इन्डियामा जय श्रीराम।
विजय भाइ, तपाईँ के भन्न चाहनुहुन्छ आजको विषयमा?
सम्पूर्णमा नमस्कार। हो, विशेष गरेर आज सालमा एकपल्ट रङ्गोत्सवको हाम्रो जुन चाहिँ होलीको पर्व हुन्छ, त्यसको सम्पूर्णमा तपाईँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई।
आज कस्तो प्रकारले तपाईँले होली
आज एकदमै एकदमै खुसियाली प्रकारले नै मनाउनु पायौँ हामीले र आउँदो सालमा पनि हामीले यसरी नै मनाउनु पाऊँ भन्ने म सबैलाई नै शुभेच्छा गर्छु।
अन्तमा होली चाहिँ किन गरिन्छ भनेर अलिकति
होली त हेर्नुहोस्, अब यो एउटा हाम्रो कतिवटा जग्गामा एउटा हिन्दुत्वको पनि कुरा आउँछ र एउटा भक्त प्रहलाद र होलिकाको मनै यसमा एउटा छ। यो असत्यमा सत्यको जित भएको हामीले खुसियाली मनाएको हो र यसलाई हामीले परम्परागत हामीले मनाउँदै आइरहेको छौँ र यसरी नै हामीले मनाउनु पाऊँ। सबैजनालाई यही नै मेरो शुभकामना।
भविष्यमा यस्तो प्रकारको भयो भने तपाईँले के भन्नु?
भविष्यमा पनि अब हाम्रो होली पर्व पर्छ, होइन, सबैजनालाई नै हामीले राम्रो प्रकारले मनाउँ र खुसियाली प्रकारले मनाउँ, यही नै छ मेरो शुभकामना।
अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा यही भन्न चाहन्छु, यसपालि 2026मा चाहिँ सबैको घरमा सुख शान्तिले नै भरोस्। प्रत्येक असत्यलाई चाहिँ सत्यले नै जितेको हुनुपर्छ।
रोजन, के भन्नु चाहन्छ आजको होलीको विषयमा?
धन्यवाद। ह्याप्पी होली।
आजको होली है, सधैँ साल जस्तो रमाइलो भयो है। झैझगडा भएन, एकदम राम्रोसँग मनाउनु पायौँ है। र 2026को होलीको सबैलाई ह्याप्पी होली भन्दै आजको दिनको होली एकदम सबै घर घरमा जसरी कलरफुल हुन्छ नि है, त्यसरी नै ह्याप्पी होली। आजको होलीको सबैलाई घर घरमा त्यही सन्देश छ र होली खेल्यौँ, मजा आयो र हामी अग्लो साल पनि यसरी नै होली खेल्यौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी मान्छे है, हाम्रो दुई दिनको जिन्दगी, आज अहिले हो कि भोलि है। म चाहिँ रमाइलो गर्नु मन लाग्छ क्या, लाज लाग्दैन, केही लाग्दैन। कुनै मदमदिरा खाएर नाचेको होइन, एकदम आफ्नो दिल खुल्ला गरेर सबैसँग रमाइलो गर्नु मन लाग्छ।
आजको होली कस्तो लाग्यो?
आजको एकदम रमाइलो भयो, पहिलाको सालभन्दा अझै धेरै रमाइलो भयो। अझै आउने साल पनि अझै रमाइलो होस् है, यसरी नै झैझगडा नभइकन भन्ने आशा राख्दै आजको ह्याप्पी होली सबैजनालाई।
सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
होलीको दिन है, जसरी होलीको एउटा जुन रङ छ, रङ जस्तो भएर बसौँ हामी सबैजना है। हाम्रो सबैजना जति पनि हामी क्षेत्रमा छौँ, हामी सबैजना मिलेर बसौँ है, झैझगडा नगरौँ। रङ जस्तो छ, एकदम हेर्दाखेरि कलरफुल देखिन्छ, हामी मन पनि त्यस्तै कमलो राखौँ र सबैजनासँग मिलेर बसौँ र ह्याप्पी होली भन्दै तपाईँलाई सन्देश दिन्छु।
Thank you.
नमस्कार, म विशेष गरेर ममता ब्यानर्जीको सन्देश लिएर आएको छु आज यहाँनिर। म मेरो आफ्नो क्षेत्रमा छु र विशेष गरेर सबै धर्म, सबै जातिलाई सम्मान गर्नुको निम्ति म आज तपाईँहरूसँग छु। र विशेष गरी दिदीको सन्देश यति नै छ, हाम्रो पश्चिम बङ्गालमा सबै जात, सबै धर्म, सबैको चाड यसरी मनाउन पाऊँ, उत्साह मनाउन पाऊँ। र अहिले हामी कठिन परिस्थितिमा आज हामी होली खेल्दैछौँ। सो मेरो पनि चुनाव कमिसनबाट मेरो पनि नाम काटिएको छ, तर पनि म आज तपाईँहरूसँग छु। दिदीको एउटा सन्देश तपाईँहरूको सम्पूर्ण, यो होली हाम्रो होली हो।
होलीको विषयमा के भन्नु चाहनुहुन्छ?
र होलीले सबैको रङ यसरी भरिभरो भयो र तपाईँहरूको विशेष परिवारमा सुख, समृद्धि, स्वास्थ्यको म विशेष गरेर आह्वान गर्न चाहन्छु। हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीको सन्देश पनि यही छ। यो सन्देश बोकेर नै म आज तपाईँहरूसँग छु। धन्यवाद।
हरिजी, के भन्नु चाहनुहुन्छ तपाईँ आज? विषयमा?
म त यही भन्न चाहन्छु, हाम्रो पहाड क्षेत्रमा 2025 एकदमै अत्यन्त नराम्रो बितेको छ 4 अक्टोबरको दिनको बाढले। र अहिलेको परिस्थिति 2026 पनि चारैतिर लडाइँहरू भइरहेछ र धेरै भविष्यवाणीले 26-27 राम्रो जाँदैन भनिरहेछ। र हे होलिका दहन जुन चाहिँ भयो, त्यसमा सबै नकारात्मक ऊर्जाहरू त्यहाँ जलोस् र यो 26-27 चाहिँ राम्रो बितोस् हाम्रो क्षेत्रको निम्ति, म यही विशेष भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो बिजनबारी ब्लकका सम्पूर्णलाई नै ह्याप्पी होली भन्न चाहन्छु। सबैको घरमा खुसी भरिरहोस्।
भाइले के भन्नु चाहन्छ?
म त यति नै भन्न चाहन्छु, बिजनबारी ग्रामवासीहरू
भाइजी, एकछिन हौ, एकछिन आउनु न।
है, सबैको घरमा यसरी नै होली मनाउनु
एकछिन आउनु न।
एउटा कुरो के चाहिँ अमजद भाइ, अब नाइट गर्ने।
साल।
विनयजी नमस्कार।
नमस्कार, नमस्कार।
कस्तो लागिरहेको छ आज हिन्दूको सबभन्दा ठुलो चाड आज होली हो, के भन्नु चाहनुहुन्छ यो विषयमा?
आज हामी एकदमै खुसी छौँ है, यो होलीमा सम्पूर्णलाई एकदमै। म विनय सुब्बाको तर्फबाट धेरै धेरै मुबारक। यसरी खुसी, यस्तो खुसी एक दिन मात्रै होइन, सधैँ भइरहोस्। मेरो क्षेत्रको मान्छेकोमा सधैँ आँसु नहोस्, खुसी नै खुसी रहोस् भन्न चाहन्छु।
फ्युचरमा पनि यस्तो देख्नु चाहनुहुन्छ कि कस्तो प्रकार?
एकदमै, एकदमै, एकदमै। म सधैँ उहाँहरूको साथमा छु, उहाँहरू मेरो साथमा छ। यो नै खुसी हो खासमा चाहिँ।
अझै के भन्नु चाहनुहुन्छ तपाईँ?
एउटा कुरा भन्नु चाहँदैछु म। नयाँ कन्भेनर विनय सुब्बाजी भएकोमा हामी पुरा खुसी छौँ। उहाँलाई हामीले फुल सपोर्ट गर्दैछौँ, होइन?
जय गोर्खा, जय गोर्खाल्यान्ड। सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेसेज त हेर्नुहोस्, आज हामी यत्रो खुसी हुँदा हुँदै पनि हामी तर काहीँ न काहीँ दुखी चाहिँ छौँ, किनभने हाम्रो मान्छेको, धेरैजना मान्छेको एसआइआरले गर्दाखेरि नाम डिटेक्ट भइरहेको छ। यहाँनिर मेरो विशेष गभर्मेन्ट टिचरको पनि काटिएछ, काटिएछ होइन, डिटेक्सन उयसमा छ। त्यसले गर्दाखेरि मेरो जति पनि मेरो समष्टिको मान्छेको छ, यो झट्टभन्दा झट्ट हटेको हुनुपर्छ, साँचो न्याय भएको हुनुपर्छ। मेरो मान्छेको एकैजना मान्छेको नाम पनि काटियो भने नि यहाँनिर विद्रोह सुरु हुन्छ। यसले गर्दाखेरि कसैको नाम काटेको हुनु हुँदैन।
होलीको के विस गर्नु चाहनुहुन्छ?
भोलि त मेरो भयो कि भयो कि भनिहालेँ, यस्तो होली आज मात्र होइन, सालैभरि रहोस्, मेरो सम्पूर्ण जनता सधैँभरि खुसी रहोस्।
रमेशजी, तपाईँ के भन्नु चाहनुहुन्छ?
नमस्कार, म विशेष गरेर आज
Happy Holi, happy Holi, happy Holi.
Rameshji, के भन्नु चाहनुहुन्छ?
म